जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय विजय भन्दा पनि महाविजय भन्ने विषयमा वचन लिएर आएको छु र हामी रोमीको पुस्तक 8 अध्यायको 37 पद पढेर आजको वचनको थालनी गर्नेछौँ। र यस खण्डमा यस प्रकारले लेखिएको छ, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने द्वारा हामी विजेताहरू भन्दा पनि अझ बढी छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डले हामीलाई बताएको कुरा चाहिँ प्रभु येशूले शैतान र पापमाथि विजय गर्नुभयो, तर हामीले प्रभु येशूमाथि विश्वास गरेको कारणले गर्दाखेरि अब उहाँले विजय गर्नुभएका सबै कुराहरू चाहिँ हाम्रो भए, यानि हामी पनि उहाँसँगै विजय भयौँ भनिकन बाइबलले बताएको हो। र रोमीको पुस्तक 8 अध्यायले नै हामीलाई उहाँले धर्मपुत्र बनाइसक्नु भएको छ, यानि धर्मपुत्री बनाइसक्नु भएको छ भनिकन स्पष्ट गरेको छ। यस कुरालाई बुझ्नको लागि म तपाईहरूलाई एउटा सत्य घटना यानि दृष्टान्त भन्न चाहन्छु। एकजना नेपाली भारतको भूमिमा काम गर्न जानुभएछ र एउटा घरमा उहाँ सेवक भएर काम गरिराख्नु भएको रहेछ। त्यो घरपट्टि चाहिँ एकदमै धनाढ्य व्यक्ति हुनुहुँदो रहेछ र छोराछोरीको नाममा एकजना छोरा मात्र रहेछ, तर छोरा चाहिँ बिग्रेको रहेछ। यो छोराले ड्रग्स खाने र आमा बुवालाई घरमा आएर चाहिँ धम्की दिने, बडो अशान्ति ल्याउने यो प्रकारको अवस्था रहेछ। र उहाँ आमा बुवाहरू आफ्नो छोरादेखि दिगदार भइरहेको अवस्थामा यो घरमा आएर जो सेवा पुर्याइरहेको जो नेपाली सेवक छन् ऊमाथि चाहिँ उनीहरूलाई अलिकति आशा लाग्नु थालेछ। त्यसो गर्दा गर्दै एक दिन त मालिक मालिकनीले सल्लाह गर्नुभएछ, यो केटालाई त हामी बरु धर्मपुत्र बनाऊँ, आफ्नै छोराले हामीलाई शान्ति दिन सकेन भनेर चाहिँ उहाँहरूले सरसल्लाह गर्नु भए पछाडि उहाँहरूले निर्णय पनि गर्नुभएछ र यो केटालाई भन्नुभएछ। भनेपछि यो केटाले पनि मान्नुभएछ। मानेपछि उहाँहरूले जो जग्गा जमिन गाउँको छ त्यो चाहिँ आफ्नो जन्मिएको छोरालाई दिएर बाँकी सबै व्यापारको कम्पनीदेखि लिएर सहरको घरहरूदेखि लिएर टाकटुकै चाहिँ त्यो धर्मपुत्रको नाममा उहाँहरूले गरिदिनु भएछ। र त्यति मात्र नभएर यो केटा मानिस पश्चिम नेपालबाट भारतमा काम गर्न जानुभएको रहेछ। पछि आएर उहाँहरूले पश्चिम नेपालको एउटा सहरमा ठुलो बिल्डिङ पनि बनाउनु भएछ र त्यहीँ आएर ती इन्डियन आमा बुवा समय समयमा बस्ने, फेरि भारततर्फ जाने, यो प्रकारले उहाँहरूको जीवन लिएर जानुभएछ। अब यहाँ मैले भन्न खोजेको कुरा चाहिँ यो हो, यो जो नेपाली सेवक हुन् पछि गएर त्यो परिवारको धर्मपुत्र हुन पुग्नुभयो। उहाँले त्यो धन सम्पत्ति कमाउनको लागि केही प्रयास, केही परिश्रम, केही पसिना नै बगाउनु भएन, तर त्यो घरको आमा बुवाले उहाँलाई धर्मपुत्र बनाउने जो निर्णय गर्नुभयो, यो निर्णयको साथमा उहाँले कमाउनु भएको सरसम्पत्तिदेखि लिएर सबै कुराहरू उहाँलाई दिएछ। र त्यति मात्रै नभएर प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो व्यक्तिले माया पनि पाउनुभयो, साथै उहाँको पुरा परिवारले नै माया पनि पायो। र मैले यहाँ उदाहरणमा भन्न खोजेको कुरा चाहिँ यो हो, यो इन्डियन मान्छे जो एकदमै धनाढ्य व्यापारी छन्, यो व्यक्ति चाहिँ व्यापारमा विजय गर्ने व्यक्ति ठहरिनु भयो भने यो नेपाली सेवक जो पछि गएर उहाँको धर्मपुत्र हुनुभयो, यो व्यक्ति चाहिँ विजय भन्दा पनि महाविजय हुन पुग्नुभयो। त्यो वृद्ध धर्म बुवा र धर्म आमाको मायाको कारणले गर्दा यो व्यक्तिले ती व्यक्तिहरूले कमाउनु भएको, परिश्रम गर्नुभएका सबै कुराहरू उहाँको भएछन् र यो व्यक्तिलाई चाहिँ विजय भन्दा पनि महाविजय भनेर चाहिँ उदाहरण लिन सकिन्दछ। र सृष्टिकर्ता परमेश्वरले पनि त्यही गर्नुभएको हो। उहाँ धरतीमा आउनुभयो र धरतीमा रहेको जो दुष्ट आत्मामाथि क्रुसबाट उहाँले विजय गर्नुभयो र जो पाप र शैतानमाथि उहाँले विजय गरिसक्नु भएपछि हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दाखेरि अब उहाँले गर्नुभएका सारा विजय चाहिँ हाम्रो भए र हामी चाहिँ विजय भन्दा पनि महाविजय भइसकेका छौँ भनिकन रोमीको पुस्तक 8 अध्यायको 37 पदले बताएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटकको घटनाको मलाई याद आउँदछ। राष्ट्रिय मण्डली सङ्गति यानि एनसिएफको केन्द्रीय अध्यक्षमा मैले चुनाव जितेर म आदरणीय पास्टर रोबर्ट कार्थकज्यू भएकोमा एकजना पास्टर साथीसँग गएँ।
गएपछि मैले गुरुबालाई यो भने, गुरुबा प्रार्थना गरिदिनुहोस्, म अहिले एनसिएफको केन्द्रीय अध्यक्ष पदमा म विजय भएको छु र मलाई तपाईँको प्रार्थनाको खाँचो छ भनिकन मैले यसरी प्रार्थना राख्दाखेरि गुरुबाले हाँस्दै भन्नुभयो, बाबु अब त प्रार्थना चाहिँदैन, तपाईँ विजय भइसक्नुभयो, अब त प्रभुले जो सेवा दिनुभएको छ त्यो सेवा लिएर जानुहोस्। अब तपाईँले एनसिएफको अध्यक्ष हुन्छु यानि म पक्का पक्की हुन सकौँ भनेर चाहिँ त्यो प्रकारले प्रार्थना गर्नै पर्दैन, तपाईँ त भइसक्नुभयो। अब त प्रभुले दिनुभएको त्यो सेवाकाईलाई तपाईँले राम्रोसँगले लिएर जानुहोस् र मण्डलीका पास्टरज्यूहरूलाई तपाईँले सेवा पुर्याउनुहोस् भनेर चाहिँ उहाँले मलाई बताउँदै हुनुहुन्थ्यो। र आदरणीय गुरुबाले भन्नुभएको कुरालाई मैले बडो गम्भीरतापूर्वक मेरो मनमा लिएँ र पछि फर्केर म कोठामा आउँदाखेरि पनि मैले सम्झिराखेँ उहाँले के भन्नुभएको भन्ने कुराहरू सम्बन्धी चाहिँ मैले बडो मनन गरेर त्यस कुरामा विचार गरिराखेँ। र उहाँले भन्दै गर्नुभएको कुरा चाहिँ मलाई प्रभुले विजय भन्दा पनि अब महाविजय बनाइसक्नु भएको छ। अब मैले विजय हुनको लागि प्रार्थना गरिराख्नु पर्दैन, तर प्रभुले दिनुभएको जो सेवकाई छ त्यो मैले त लिएर पो जानुपर्छ भनेर चाहिँ गुरुबाले भनिराख्नु भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटक हाम्रो युवा सङ्गतिबाट एकजना जवान बाबु आउनु भएर मलाई त्यस्तै प्रकारको प्रश्न राख्नुभयो, गुरुबा मेरो जीवनमा कतिवटा कमजोर स्वभावहरू छ, त्यो स्वभावमा म विजय हुनको लागि म प्रयास गरिरहेको छु भनेर चाहिँ उहाँले मलाई यो प्रकारले प्रश्न राख्नुभयो र मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। यो उहाँले राख्नुभएको प्रश्न साह्रै राम्रो थियो, उहाँले चाहनु भएको कुरा पनि साह्रै राम्रो थियो। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो पवित्र बाइबलमा परमेश्वरको वचनले हामीलाई सिकाएको छ, तर त्यो सिकाएको कुरा चाहिँ अघि मैले गुरुबाको अघि अलिकति नबुझेको अवस्था प्रकारले प्रार्थना गरी मागेको जस्तो नै यो जवान बाबुले मलाई त्यो प्रकारले प्रार्थना गरी मागिराख्नु भएको थियो। र मैले उहाँलाई भने कि तपाईँले प्रभुसँग प्रार्थना गर्नुभयो? उहाँले भन्नुभयो मैले प्रार्थना गरिसकेको छु। त्यसो हो भने अब त तपाईँले त्यो तपाईँको प्रार्थनामा विश्वास गरेर अब त विजयमा टेकेर म विजय भइसकेँ भनेर पो तपाईँ हिँड्न पर्दछ। अब आज पनि त्यही कुरामा प्रार्थना गर्नुभयो, भोलि पनि त्यही कुरामा प्रार्थना गर्नुभयो, पर्सि पनि त्यही कुरा लिएर प्रार्थना गर्नुभयो भने त तपाईँलाई प्रभुले विजय बनाइसक्नु भएको छ भन्ने कुरालाई तपाईँले बुझ्न भएन। जुन कुरामा दुष्टात्माले मौका पाइकन तपाईँलाई दिगदार बनाएर तपाईँको विश्वास कमजोर बनाउन सक्दछ भनिकन चाहिँ मैले उहाँ जवान बाबुलाई भन्दै थिएँ। र मैले त्यो जवान बाबुलाई यसो पनि भने, अलिक उहाँलाई बुझ्न सजिलो होस् भनेर, तपाईँले जब आज कुनै पनि विषयमा प्रार्थना गर्नुभयो भने भोलि त्यही कुरालाई दोहोऱ्याउनु भनेर बाइबलले भनेको छैन, तर अब आज तपाईँले गरेको प्रार्थनालाई त भोलिको दिनमा गर्दाखेरि त प्रशंसा गर्नुपर्ने हुन्छ। आज प्रार्थना, भोलि चाहिँ प्रशंसा। यसको अर्थ आज तपाईँले कुनै पनि कुराहरू सम्बन्धी तपाईँले प्रभुसँग माग्नुभयो, प्रभु मलाई यो कुरा दिनुहोस् भनेर, अब भोलि फेरि त्यही कुरा नमाग्नुहोस् भनिकन बाइबलको निचोडमा बताएको हो कि तपाईँले त अब पाइसकेँ भनेर चाहिँ प्रभु धन्यवाद छ, मैले देखि त सकेका छुइनँ, तर तपाईँले दिइसक्नु भएको छ, किनकि माग र तिमीहरूले पाउनेछौ भनेर चाहिँ तपाईँले भन्नुभएको छ। साथै मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा प्रभु येशूले प्रार्थना सम्बन्धी यसो भन्नुभयो भनिकन पनि मैले उहाँलाई भने कि जे कुरा तिमीहरूले प्रार्थनामा माग्छौ सो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको हुनेछ। त्यस खण्डमा सृष्टिकर्ता परमेश्वरले यसो भन्नु भएन, जे कुरा तिमीहरूले प्रार्थनामा माग्छौ सो कुरा पाउनेछु भनेर विश्वास गर, त्यो तिमीहरूको लागि हुनेछ भनेर चाहिँ भन्नुभएको छैन, तर पाइसकेको छु भनेर पास्ट टेन्समा बोल, पास्ट टेन्समा भन, यसको अर्थ चाहिँ प्रशंसा गर भनेर चाहिँ प्रभुले भन्नुभएको हो भनिकन मैले उहाँलाई भन्दै थिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले हामीलाई विजय भन्दा पनि महाविजय बनाइसक्नु भएको कारणले गर्दाखेरि जब तपाईँले कुनै पनि विषयमा आज प्रार्थना गर्नुभयो, अब त्यसपछि त्यही विषयमा गरिने प्रार्थना चाहिँ प्रार्थना नभएर प्रशंसा, मैले प्रभु पाइसकेँ, त्यसको लागि धन्यवाद छ, अब मैले देख्न बाँकी छ भनिकन तपाईँ त्यस प्रकारले जानुपर्ने हुन्छ। र उहाँ जवान बाबुलाई मैले अझ उहाँलाई बुझ्न सजिलो होस् भनेर मैले उहाँलाई भन्दै थिएँ, मैले अहिलेको फिलहाल प्रार्थनामा चाहिँ मण्डलीमा जे जति परमेश्वरले आफ्नो छोराछोरीहरूलाई अगुवाई गर्नको लागि मलाई जिम्मा दिनुभएको छ, उहाँहरू चाहिँ चेलापनमा जान सक्नु भएको होस्, चेलापन चेलीपनमा जान सक्नु भएको होस्, प्रभुमा नै भरोसा राख्ने छोराछोरीहरू बन्न सक्नु भएको होस् भनिकन मैले प्रार्थनामा उठाएको छु। तर अब भोलि म त्यही प्रार्थना गर्दिनँ, तर त्यो पहिलोपल्ट जुन मैले प्रार्थना गरेँ त्यसपछि मैले गेतसमनी चर्चको विश्वासीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ उहाँहरू चेलाहरू चेलीहरू भइसक्नु भएको छ भनिकन म त्यो प्रकारले प्रभुलाई प्रशंसाको प्रार्थना दिँदछु, यानि दिइरहेको छु भनेर चाहिँ उहाँलाई मैले भन्दै थिएँ भने, त्यस्तै गरेर मेरो छोरीको जीवनसाथीको लागि पनि मैले प्रार्थनामा उचालेको छु र प्रार्थनामा उचालेर मैले दिनैपिच्छे मेरो छोरीको जीवनसाथीको लागि नयाँ जीवन पाएको तपाईँको छोरा जुटाउनुहोस् भनेर जसरी मैले पहिलोपटक प्रार्थना गरेँ, त्यसपछि चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू मैले लगातार तपाईँले दिइसक्नु भएको छ भनिकन मैले यसरी प्रार्थनालाई प्रशंसामा परिणत गरेर लिएर गइरहेको अवस्था छ। र मण्डलीको जे जति जवान जवानी छोराछोरीहरू छन् उनीहरूको जीवनसाथीको लागि जो मैले प्रार्थना गरिदिएको छु, त्यसपछि प्रभु फलानालाई जीवनसाथी जुटाइदिनुहोस्, फलानालाई नयाँ जीवन पाएको एकजना जीवनसाथी जुटाइदिनुहोस् भनेर म त्यसरी प्रार्थना गरिरहन्न, तर उहाँलाई तपाईँले जुटाइसक्नु भएको छ भनिकन म त्यो दृष्टिकोणमा हेर्दछु। र यो प्रकारको जो प्रार्थना छ र प्रार्थनापछि प्रशंसा छ, यो चाहिँ विजय भन्दा पनि महाविजय प्रभुले बनाइसक्नु भएको दृष्टिकोण यानि विश्वासबाट गरिने प्रार्थना हो भनिकन पवित्र बाइबलले स्पष्ट गरेको छ भनिकन मैले त्यो जवान बाबुलाई बताउँदै थिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब म विजय भन्दा पनि महाविजय भइसकेको छु, प्रभुले मलाई बनाइसक्नु भएको छ भन्ने यो सत्यतामा हामी विश्वास गर्न पुग्दछौँ। त्यो पछि प्रार्थना चाहिँ दोस्रोपल्ट प्रार्थना गर्दाखेरि प्रशंसामा परिणत हुँदछ भनिकन बाइबलले स्पष्ट गरेको हो। जब कालेबले हेब्रोन माग्नुभयो, यहोशूले हेब्रोन कालेबको लागि दिनुभयो। अब कालेबले हेब्रोन पाइसक्नु भएपछि त हेब्रोन जो जग्गा छ त्यो माथि त उहाँ विजय भइसकेको व्यक्ति हुनुहुन्छ। तर फेरि कालेब गएर चाहिँ यहोशूलाई मलाई हेब्रोन दिनुहोस् न, मलाई हेब्रोन दिनुहोस् भनेर माग्नुभयो भने त यहोशूको सम्झनामा यो सम्झिन सुरु गर्नुहुन्छ, कालेबको कि दिमाग खुस्किएछ कि कालेबले मैले दिएको कुरामा उहाँले विश्वासै गर्नु भएन। अब त मैले हेब्रोन दिइसकेको छु, अब त उहाँ गएर जोतखन पो गर्न सुरु गर्नुपर्दछ भनिकन यहोशूले यो प्रकारले सोच्न थाल्नुहुन्छ। र हेब्रोन चाहिँ इजरायलीहरूले विजय गरिसक्नु भएको थियो र यो हेब्रोन चाहिँ असाध्यै राम्रो भाग थियो, त्यहाँ एकदमै ठुल्ठुलो जायन्ट्सहरू बसोबास गर्दथे र यही हेब्रोनलाई चाहिँ मलाई दिनुहोस् भनिकन कालेबले माग्नु भएको थियो र यहोशूले दिन पनि भएको थियो। र विजय त सबैजना मिलेर गरिएको थियो, तर पछि गएर यो राम्रो भाग चाहिँ यता कालेबले पाउनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ कालेब चाहिँ विजय भन्दा पनि महाविजय हुनुभयो। र यस्तै गरेर एउटा छोटो उदाहरण, एउटा पर्वतारोही जो सगरमाथाको चुचुरामा चढ्नको लागि गइराख्नु भएको रहेछ, उहाँले चाहिँ आफ्नो छोरालाई पछाडिको ब्याकप्याकमा हालेर चाहिँ उहाँ सगरमाथाको चुचुरा चढ्नु भएछ। र सगरमाथाको चुचुरा चढिसके पछाडि त्यहाँ समाचार रेडियो टेलिभिजनमा पत्रिकामा आएछ कि फलानु व्यक्ति पनि चढ्नुभयो र फलानु बच्चा पनि चढ्यो र फलानु व्यक्ति पनि सगरमाथाको चुचुरामा पुग्यो र फलानु त्यो सानो बालक पनि सगरमाथाको चुचुरामा पुग्यो भनिकन समाचार चाहिँ यो आउँदछ। अब त्यो बालक आफै चढ्नु परेन, बुवाको पछाडिको ढाडमा त्यो बालक बसिदियो, तर त्यो बालक पनि सगरमाथाको चुचुरामा पुग्यो। परिश्रम गर्ने त बुवा हुनुहुन्थ्यो, तर विजय भन्दा पनि महाविजय भएर प्रस्तुत हुने त त्यहाँ छोरा निक्लिनु भयो। र यही प्रकारको अवस्था चाहिँ प्रभुले तपाईँ र मेरो जीवनमा बनाइसक्नु भएको छ। यो कुरालाई हामीले जान्नुपर्छ र यो कुरालाई जानेर हामी धरतीमा हुँदाखेरि पनि आनन्द खुसीमा रहन सक्नुपर्छ भनिकन बाइबलले बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।